तर छिटो छिटो आउनु, आइपुग्नु नि, छिटो आउनु नि। 4:30मा उठ्ने, अब 4:30मा सकिहाल्यो।
के हो साँच्चै बोकेको कि अब त्यस्तो अवस्था चाहिँ होइन कि यहाँ छैन
तपाईँ कति 8 घन्टा हो?
कति घन्टा तपाईँको? तपाईँ ड्युटी चाहिँ कति घन्टा भने क्या? 7 घन्टा। 7 घन्टा।
तपाईँ कति बजीदेखि गरेको?
म 12 बजी आएको।
12 बजे?
यही टोइलेट हेरेर भने।
3 for your final boarding process. This is the last and final call. Thank you.
के के
त्यो फोहोरहरू जम्मा गरेको।
ड्रायर मेसिन
ड्रायर चाहिँ
खै त ड्रायर मेसिन
यो छ, यो ड्रायर मेसिन चाहिँ को
अहिले नयाँ उसमा
मान्छे गएपछि त्यसले जाने किसिमको त्यो हुनु पऱ्यो क्या।
मान्छे त लगभग सबैमा स्ट्यान्ड बाई नै छ।
स्ट्यान्ड बाई त्यो जाने त्यो हुनु पऱ्यो, त्यो बनाउँछ भन्ने कुरा।
दुबई बसेको मान्छे
अहिले भर्खरै म आएको छु। अहिले अहिले म इन्चार्ज, म यहाँको हाउसकिपिङको हो, हाउसकिपर हो।
यसको इन्चार्ज तपाईँ होइन?
बङ्गलामा पनि बसेको छु, 2 वर्ष चलायो त्यहाँ।
तपाईँ झन् विदेशमा बसेको मान्छे
स्योर स्योर सर, एकदम स्योर।
हेर्नुहोस् है, राम्रो।
एकदम।
फेरि फ्लाइट आएको बेलामा अलिकति गाह्रो हुन्छ।
हाम्रो एयरपोर्ट पहिलेभन्दा सरसफाइमा स्तर यसको राम्रो छ, यसमा कुनै शङ्का छैन। यसमा अब नियमित मानिसहरू खटि नै रहेका छन्। सरसफाइको स्थिति पनि तुलनात्मक हिसाबले विगतभन्दा राम्रो छ। बाहिरको पनि भित्र शौचालयहरू पनि, तर त्यति हुँदाहुँदै पनि मानिसहरूले टिप्पणी गरिरहेका छन्। किनभने मानिसहरू त यहाँ यो एयरपोर्टमा आउने, प्लेन चढेर आउने मानिस त कोही चाहिँ कतारको दोहाको एयरपोर्ट हेरेर आएका छन्, कोही अमेरिकाको एयरपोर्ट हेरेर आएका छन्, कोही सिङ्गापुरको एयरपोर्ट हेरेर आएका छन्, सबै हेरेका छन् नि त उनीहरूले। त्यसले गर्दा अब त्योसँग हाम्रो तुलना गर्छन्, स्वाभाविक हो त्यो तुलना गर्ने कुरा। त्यस कारणले त्यस हिसाबले हाम्रो शौचालय लगायत सरसफाइमा अझै बढी हामीले ध्यान दिनु पऱ्यो, किनभने मान्छेले कमेन्ट गर्नु भएन। एउटा केही मान्छेहरू नियतै खराब छ, नेपाललाई होच्याउने, हेप्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम गर्ने, नेपालमा पर्यटकहरू नआउन् भन्ने त्यो हिसाबले कतिपयले नियोजित रूपमा गरेका छन्। अब त्यस्तो नियोजित रूपमा गर्नेको अलगै कुरा हो, तर सही ढङ्गले कतिपयले टिप्पणी गरेका छन् भने त्यसलाई हामीले सकारात्मक ढङ्गले लिनु पऱ्यो। विशेष गरी अब हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, आन्तरिक, अन्तर्राष्ट्रिय, डोमेस्टिक सबै एयरपोर्टको इन्चार्ज साथीहरूले, चिफहरूले यसमा ध्यान दिनु पऱ्यो। तर भ्रमण वर्षको कुरा पनि छ, एयरपोर्टमा हाम्रो चाहिँ क्वालिटी देखाउनु पनि पर्नेछ। अब फेरि यो शौचालय यस्तो भएन, यो एयरपोर्ट फोहोर भयो भन्ने कुराको कमेन्ट बाहिर आउनु भएन, कुरा त्यही हो। त्यो हिसाबले पनि त्यो हेर्नु पर्ने भयो। विशेष गरी हाम्रो एयरपोर्टको प्रमुख साथीहरूले त्यसलाई चाहिँ हेर्नु पऱ्यो। हरेक दिन तपाईँहरूले अनुगमन चाहिँ गर्नु पऱ्यो क्या, दिन मात्रै भएन क्या, पटक पटक गर्नु पर्ने हो क्या, एक दिनमै 3-4 पटक हेर्नु पऱ्यो। आखिर तपाईँले पनि कसै न कसैलाई जिम्मा दिनुभएको छ नि सरसफाइको, त्यो साथीले हेर्नु पऱ्यो सबै टोइलेटहरू शौचालयहरू ठिक छन् कि छैनन्, किनभने उहाँहरूमाथि क्वेसन गर्नु पऱ्यो किन मान्छे खटाउनु भएन भनेर। तपाईँले चाहिँ काठमाडौँ यो इन्टरनेसनल एयरपोर्टको सर त्यहाँ तपाईँलाई लान्छु म।